नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज हजुरहरूलाई पाल्पाको भैरवस्थान बाबाको दर्शन गराउन लगिरहेको छु। म आज हजुरहरूलाई पाल्पा भैरवस्थानको प्रसाद रोट कसरी बनाइन्छ त्यो देखाउन गइरहेको छु। अनि त्यसपछि म हजुरहरूलाई मन्दिर भिजिट गराउने छु अनि मन्दिर वरपरको रमणीय दृश्यहरू पनि हजुरहरूलाई देखाउने छु। मेरो चाहिँ यहाँ पाथीको रोट अनि मानाको रोट बन्दैछ। ल हेर्नुहोस् त, पाथीको रोट चाहिँ यसरी बनाइँदो रहेछ। यसरी तल ठुलो तावामा राखेर खरानीले छोपेर सालको पातले छोपेर यसरी बनाइन्छ। अब म रेडी भएपछि देखाउँछु है त। ल हेर्नुहोस् त, पाथीको रोट पनि पाकेर रेडी भइसक्यो। यसरी हामीले यस्तो राम्रोसँग पाक्दो रहेछ। ल
भैरव बाबाको दर्शन गरेर चाहिँ हामीले सक्यौँ। हजुरहरू पनि दर्शन गर्नुहोला। आज चाहिँ खाली खाली छ, एकदमै राम्रो ब्युटिफुल भ्यू देखिरहेको छ यहाँबाट चारैतिर। हेर्नुहोस् त कस्तो राम्रो ब्युटिफुल भ्यू छ। एसियाको सबैभन्दा ठुलो त्रिशूल यो। मेरो लुक चाहिँ कुर्तामा छ आज। मन्दिरमा आउँदा कुर्ता, त्यहाँमाथि यो सल हामीले कभर गर्नुपर्ने हुन्छ। यसरी आएको छु आज म। अब चाहिँ हामी तल जान्छौँ र हजुरहरू दर्शन गर्नुहोला भैरवस्थान बाबाको। अब हामी आजै फर्किने भएर धेरै टाइम बस्न पाएनौँ, छिटो छिटो दर्शन गरेर हामी फर्किसक्यौँ। मेरो चाहिँ यो पाथी रोटको भाकल थियो, आज पुरा गरेँ। यो चाहिँ यसरी बिचबाट काटिन्छ है, भगवान्लाई चढाउने हो बिचबाट काटेर। अब अरू प्रसादको रूपमा हामी खान्छौँ। जय भैरव बाबा। अब हामी दर्शन गरेर निस्किसकेका छौँ भैरव मन्दिरबाट। शान्त छ आज। हामी चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ आज खाली, यहाँ कहिल्यै खाली हुँदैन थियो, आज चाहिँ एकदमै खाली छ। यता चाहिँ यस्तो छ। हस् हस्, आउनु है भनिसक्नुभयो। अब हाम्रो रोड चाहिँ गइसकेको छ, हामी चाहिँ भाग्छौँ। अब हामी चाहिँ हिँड्यौँ। हाम्रो पाथीको रोड चाहिँ काटेर यसरी लाँदै हुनुहुन्छ। दर्शन गरेर हामी फर्किसक्यौँ। दर्शन गर्न आउँदै हुनुहुन्छ। खाली छ आज, खाली छ। ल जय भैरव बाबा की। है।
फाइनली दर्शन गरेर चाहिँ म आइसकेँ। यता रोटहरू धमाधम पाकिरहेको छ, भक्तजनहरू आइराख्नु भएको छ नि त। पाल्पाको भैरवस्थानमा चाहिँ हाम्रो फलफुलहरू भन्दा पनि यसरी चामलबाट बनाएको पाथी अनि मानाको रोटहरू चाहिँ चढाइने गरिन्छ प्रसादको रूपमा। यसरी यहाँ पाक्दैछ। यति धेरै तावाहरू बसालेर धमाधमसँग यहाँ पकाउनुहुन्छ। अहिले यो अब मलमास भर्खर लागेर खोलेको असारको टाइममा, खेतीपातीको टाइममा पनि यो मन्दिरमा यति धेरै भक्तजनहरू आउनुभएको छ।
मेरो पनि यो एक पाथीको रोटको भाकल थियो। आज फाइनली मैले धेरै वर्षपछि पुरा गर्न पाएँ। यसरी भाकल आफूले गरेको भाकल पुरा गर्दाखेरि चाहिँ एकदमै मनमा शान्ति, एकदमै आनन्द आउँछ। मैले प्राय धेरै काहीँ पनि भाकल गर्दैन। यसरी कहिलेकाहीँ यसरी भाकल गर्दाखेरि चाहिँ यो भाकलहरू यसरी यो हामीले बुझाइसकेपछि चाहिँ मनमा एकदमै आनन्द आउँछ। यहाँ दाईको ओरिजिनल भोइसमा मलाई राख्नु मन लागेको थियो, तर उहाँको यता म्युजिक बजिरहेको रहेछ। उहाँ एकदम रमाइलो कुराकानी गर्दै गफ गर्दै यो रोटलाई चाहिँ काट्दै हुनुहुन्थ्यो। यसरी पिज्जा साइजमा चाहिँ उहाँले यो रोटलाई काटिदिनु भएको छ। यो रोट चाहिँ प्रसादको रूपमा हाम्रो नजिकको छिमेकीहरू, आफन्तहरू र जतिजना आफूले चिनेको हुनुहुन्छ उहाँहरू सबैलाई प्रसादको रूपमा यो रोट चाहिँ मैले प्रसादको रूपमा सबै ठाउँमा पुर्याउने छु। यो हामीले यो रोटलाई जति धेरै प्रसादको रूपमा बाँड्न सके त्यति नै राम्रो हुन्छ भन्ने हाम्रो पुरानो चलन किंवदन्ती छ। अब यो रोट चाहिँ तात्तातै प्याक गर्दा बिग्रिन्छ। उहाँ पाल्पादेखि काठमाडौँसम्म ल्याउँदा त यो बाफिन्छ पनि यो गर्मीमा। त्यसैले चाहिँ हाम्रो यहाँ पसलको दाइले भन्दै हुनुहुन्छ यसलाई चाहिँ हामीले आधा घन्टा जति रेस्ट गराउनुपर्छ। यसलाई म काटेर यसरी राख्छु। त्यतिन्जेल हजुरहरू वरपरको र ब्युटिफुल भ्यूहरूलाई चाहिँ इन्जोय गर्नुहोस्। भर्खर अब हामी तल झरिसकेपछि पानी पनि आयो। पानी आइसकेपछि हल्का बादल खुलेको बादल छ। बादल खुलेर लागेको आकाशको मन्द मन्द बादलबाट निस्किएको आकाशलाई निहाल्नुहोस् एकैछिन भन्नुभएको छ हाम्रो यहाँ पसलको दाइले। ल हेर्नुहोस् त, यसरी रोटहरूलाई पनि यसरी हामीले सेलाउनको लागि राखेको छौँ। यो रोट पाक्नको लागि, एक पाथीको रोट पाक्नको लागि हजुरहरू यदि पाल्पा जाँदै हुनुहुन्छ भने एक दिन अगाडि नै भन्नुहोस् होला। उहाँ यो रोट पाक्नको लागि 2 घन्टा 3 घन्टा चाहिँ कमसेकम त्यो 2.5 घन्टा 3 घन्टा लाग्दो रहेछ। त्यसैले चाहिँ हामीले अगाडि नै भनेर हामीले फोन गरेर अर्डर गरेर गयौँ भने चाहिँ हामीलाई धेरै टाइम बस्नु नपर्दो रहेछ।
अब रोट चढाएर भगवानसँग प्रार्थना गरेर त म आइसकेँ। अब हजुरहरू पनि सँगसँगै भैरवस्थान बाबाको वरपरको ब्युटिफुल ब्युटिफुल मनोरम दृश्यहरू अवलोकन गर्नुहोस् होला।
हामी दर्शन गरुन्जेल त एकदमै मजासँग घाम लागिरहेको थियो। दर्शन गरेर फर्किसकेपछि राम्रैसँग पानी आयो। पानी आइसके पछाडि फेरि हल्का हल्का खुलेको यो बादलबाट बिस्तारै बिस्तारै खुलेको मौसम हो। भैरवस्थानमा चाहिँ एकैचोटि छिनमै बादल लाग्ने, छिनमै पानी आउने, एकदमै चिसो अनि फेरि छिनमै घाम लाग्ने गरेर एकदमै अहिलेको मौसम चाहिँ त्यस्तो भइरहेको छ। अनि त्यो पनि एकदमै रमाइलो भइरहेको छ। असारको महिनामा यसरी छिनमै बादल, छिनमै पानी, छिनमै घामले हामी कहिलेकाहीँ यसरी सुन्दरतालाई, यो प्रकृतिलाई नजिकबाट निहाल्नको लागि हामी जब जान्छौँ नि एकदमै खुसी लाग्छ। त्यो टाइममा चारैतिर हरियाली छ। अनि त्यसपछि जति हामीले आँखाले देखेको छौँ त्यो ठाउँ जतिमा उहाँको जुन मन्दिर वरपरको बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले सबैतिर फुलहरू लगाउनु भएको छ। किनकि मन्दिरमा भैरवस्थान बाबामा चाहिँ प्रायः जसो प्रसाद पनि रोट त्यही नै बनाएको रोट चढ्ने अनि फुलहरू पनि प्रायः बाहिरबाट नल्याउने, आफ्नै जमिनमा उम्रिएको फुलहरू चाहिँ मन्दिरमा युज गर्दाखेरि, मन्दिरमा चढाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ भन्ने मान्यता रहेछ। त्यसैले चाहिँ मन्दिरको वरपर जति जग्गाहरू छ त्यो सबै ठाउँमा चाहिँ फुलै फुलले सजाउनु भएको थियो, फुलै फुल लगाउनु भएको थियो। चारैतिरको वातावरण चाहिँ एकदमै हरियाली छ अनि एकदमै मनोरम, यस्तो फुलहरूको बास्नाहरू आइरहेको छ। र यसरी यो के भन्छ, यो काँडा, यो पनि मलाई एकदमै राम्रो लाग्यो, त्यसैले मैले यो पनि खिचिरहेको छु। यो खानको लागि चाहिँ कालो कालो एकदमै मिठो हुन्छ। म गोर्खा जाँदा मेरो साथीकोमा खाएको थिएँ, यो एकदमै मिठो चौतारा, चौतारा मेरो साथीहरू घरतिर चौतारा भन्छ, हजुरहरूकोतिर के भन्छ भन्नुहोस् होला। हेर्नुहोस् त यो भ्यू कस्तो रमाइलो छ, वाउ, एकदमै रमाइलो। यहीँ बसिराखौँ जस्तो, यहीँ नै घर बनाएर बसौँ जस्तो के, यस्तो रमाइलो ठाउँ। तर के गर्नु, यो यस्तो सुन्दर ठाउँमा प्रकृतिसँग यसरी रमाएर बस्न चाहिँ अलिकति भाग्यमा जसको लेखेको छ, श्री लेखेको छ, उहाँहरूले मात्रै पाउनुहुन्छ। वाउ, यस्तो ब्युटिफुल छ नि, जब पानी आएर हल्का हल्का बादलबाट आकाश खुलेको छ त्यो अवस्थाको यो भ्यू है, यस्तो दामी देखिरहेको छ। यो भैरवस्थान पछाडिको भाग चाहिँ हो, मैले हजुरहरूलाई यतापट्टि देखाएको छु। मैले यहाँबाट चाहिँ हजुरहरूलाई बिस्तारै बिस्तारै भित्र गार्डन, यो बगैँचाभित्र चाहिँ मैले फुलबारीभित्र त्यहाँ जुन भैरवस्थान बाबा को एउटा एकदमै रमणीय ठाउँ फुलबारी बनाउनु भएको छ। त्यो फुलबारीभित्र चाहिँ मैले लग्दैछु। एकदमै र पहिलाभन्दा धेरै विकसित भएको रहेछ पाल्पा भैरवस्थान बाबाको मन्दिर। पहिला पहिला हामी जाँदाखेरि चाहिँ सानो बेलामा जाँदा चाहिँ बगैँचाहरू थिएन, यसरी धेरै व्यवस्थित भएको थिएन। अहिले चाहिँ एकदमै राम्रोसँग बगैँचाहरू बनाउनु भएको रहेछ, व्यवस्थित छ। चारैतिरको भ्यू एकदमै रमाइलो, एकदमै बस्नको लागि पनि रिसोर्टहरू अनि त्यसपछि रोड बनाउने सुविधा पनि एकदमै राम्रो। अनि यो घाँस एकदमै मलाई एकदम मन पर्यो कि ठुलो ठुलो पातहरू, फ्लावरहरू पनि एकदमै राम्रो राम्रो। वाओ, यहाँको भ्यूहरू हेर्दा त कस्तो आनन्द लाग्छ। ल हेर्नुहोस् त, चारैतिर हरियाली छ, प्रकृतिसँग रमाउन पाइरहेको छ। चराको चिरबिर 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 आवाजहरू आइरहेको छ, एकदमै शान्त। अब हामी बिस्तारै बिस्तारै म यहाँबाट हजुरहरूलाई भैरवस्थान बाबाको फुलबारीभित्र चाहिँ म लग्नेछु। यहाँ एकदमै रोड पकाउने सुविधाहरू पनि चारैतिर एकदमै राम्रोसँग छ। अनि एकदमै रिसोर्टहरू अनि सानो सानो खाजा घरहरू, चिया घरहरू पनि प्रशस्त मात्रामा चाहिँ यहाँ अहिले छ। यहाँ चाहिँ बाटोहरू एकदमै सजिलो छ। गाडी हाम्रो मन्दिरको ठिक्क पछाडि गेटैसम्म, पछाडिको गेटसम्म चाहिँ ढोकासम्म गाडीहरू आफ छ। यहाँ पार्किङको सुविधा पनि एकदमै राम्रो राम्रो भइ रहेछ अहिले चाहिँ। अहिले आएर गाडीहरू पनि हाम्रो पछाडिको गेटैमा जान्छ अनि त्यहाँबाट 2 मिनट 3 मिनट हिँडेपछि हामी मन्दिरमा पुग्छौँ। ल हेर्नुहोस् त, अब मैले हजुरलाई भैरवस्थान बाबाको फुलबारी मन्दिर पछाडिको फुलबारीभित्र लग्दैछु। फुलबारी एकदमै रमणीय, एकदमै हरियाली अनि यो सबैतिर शिरीषको फुलको रुखै रुखले घेरेको है, कस्तो राम्रो। यो अब फुल्ने बेलामा आयो भने त पुरै ब्लू ब्लू पुरै कस्तो राम्रो हुन्छ होला नि। अनि यो धुपीको चारैतिर धुपीको रुखहरू अनि सानो सानो कटेजहरू बस्नको लागि, रेस्ट गर्नको लागि, यहाँ बसेर यहाँको ब्युटिफुल भ्यूलाई निहाल्नको लागि कटेजहरू अनि बच्चाहरू खेल्नको लागि बच्चाहरू खेल्ने ठाउँ पनि बनाउनु भएको रहेछ अहिले यहाँ। हेर्नुहोस् त, हामी यसरी यहाँ बसेर यहाँको ब्युटिफुल भ्यू इन्जोय गर्नको लागि यस्तो राम्रो कटेजहरू पनि बनाएर बस्ने ठाउँ पनि कस्तो राम्रो बनाउनु भएको। यो बगैँचाभित्र चाहिँ एकदम धेरै फलफुलहरू पनि रहेछ, अम्बा, त्यसै गरी हाम्रो काफलहरू त अब सकिसक्यो सिजन, काफलको रुखहरू पनि टन्नै, अनि हाम्रो रुद्राक्षको रुखहरू पनि टन्नै रहेछ है। धेरै रुखहरूलाई चाहिँ यहाँ संरक्षण गर्नुभएको रहेछ अहिले फुलबारीभित्र चाहिँ। फुलबारीभित्र अनेक थरीका फुलहरू, फलफुल सम्भव भएका फलफुलहरू पनि आँपदेखि लिएर अम्बादेखि लिएर धेरै फलफुलहरू चाहिँ यहाँ लगाउनु भएको रहेछ। त्यसै गरी यहाँ चाहिँ अब लाली गुराँसको बुटोहरू पनि, अब लाली गुराँसको सिजन त सकियो, लाली गुराँसको रुखहरू अनि धेरै किसिमको फुलहरू, कति फुलहरूको त नाम पनि थाहा छैन है। चारैतिर हरियाली रमणीय, एकदमै हेर्दाखेरि सुन्दर दृश्य देखिएको छ। हजुरहरू पनि यो दृश्यलाई इन्जोय गर्नुहोस् होला, हेर्नुहोस् होला। हामीले यस्तो रमणीय दृश्य कमै मात्रामा देख्न पाउँछौँ। यो फुलबारी एकदमै कि वर्णन गर्नै नसकिने टाइपको फुलबारी छ। हजुरहरू पनि यसलाई हेरेर इन्जोय गर्नुहोला। नजिकै हुनुहुन्छ भने अवश्य पनि भैरवस्थान बाबाको दर्शन गर्न जानुहोला। अनि यहाँको मनोरम दृश्य, एकदमै हरियाली दृश्यलाई पनि अवलोकन गर्न जानुहोस् होला। यहाँ ठुलो ठुलो रुद्राक्षको रुखहरू पनि छ धेरै मात्रामा। यो पछाडि साइजको बगैँचामा पनि, साइडको बगैँचामा पनि टन्नै रुद्राक्षको रुखहरू, अगाडि पनि रुद्राक्षको रुखहरू, एकदमै रमाइलो, एकदमै ब्युटिफुल भ्यू देखिरहेको छ। हजुरहरू पनि म सँगसँगै इन्जोय गर्नुहोला है त।
हजुरहरू हेर्दै राख्नुहोला, नजिक नजिक हुनुहुन्छ भने दर्शन गर्नको लागि आउनुहोस् पनि होला। यता चाहिँ बेबीहरू खेल्ने ठाउँ पनि रहेछ। अहिले त भैरवस्थान त यस्तो धेरै व्यवस्थित बनाएको छ नि, चारैतिर हेरिराखौँ जस्तो बच्चाहरू खेल्ने ठाउँ पनि छ। हाई, बच्चाहरू खेल्ने ठाउँ पनि छ। अनि एकदम रमाइलो। ए बेबी, ए ढुकुरको बच्चा, फुटुटुटुटु, ए भाग्यो मलाई देखेर। वाह, हेर्न कति रमाइलो। खोइ अब हामी माथि जान्छौँ टपमा। ल हजुरहरू पनि घुम्नुहोस् है म सँगसँगै भैरवस्थानको यो बगैँचा फुलबारी। ल हेर्नुहोस् त, वाह, यस्तो दामी छ नि, कटेजै कटेज छ, बस्न इन्जोय गर्न साझा। ऊ माथि पिङ रहेछ, भाँचिसकेको छ क्यारे, नभएको भए त खेल्न हुन्थ्यो। अम्बा कति धेरै अम्बा रहेछ। अनि ऊ त्यो लाली गुराँसको फुल हो, सकिसकेछ है लाली गुराँसको फुल हो।
तर लालीगुराँस यो वर्षलाई चाहिँ फुलेर सकिसक्यो। यो फ्लावर पनि एकदमै राम्रो फुल्छ, बट यसको नाम के हो मलाई थाहा भएन। अब हामी बात गर्दै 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 अगाडि बढ्छौँ। ऊ त्यो ट्री पनि थाहा भएन के हो त्यो ट्री, धुपी जस्तै छ त्यो, अलिकति चिसो ठाउँमा हुन्छ जस्तै। यहाँ चाहिँ अब यो त्यो काफलको रुख हो, काफल चाहिँ सकिसकेछ, हामी सिजन सकेपछि आयो नि त। यो चाहिँ चैत वैशाखमा कुकु कुकु काफल पाक्यो भन्दै पाक्छ। अहिले चाहिँ असार लागिसक्यो नि त, अन्त काफल सकियो। अब अर्को वर्ष फेरि यहाँ त शिरीषको फुल यति धेरै फल्छ, कमल पोखरीमा भन्दा पनि रमाइलो हुन्छ भैरवस्थान। प्लिज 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 हजुरहरूसँग धेरै रिक्वेस्ट गर्छु म, प्लिज एकचोटि भैरवस्थान चाहिँ आउनुहोस् होला। यो चाहिँ एउटा स्वर्गको टुकुरा हो, टुकुरा टुकुरा। ल हेरौँ त कस्तो दामी भएको। अझै माथि पुगेपछि यहाँबाट हेर्दा यसको भ्यू, what a view. भैरवस्थान उहाँ पर देखेको चाहिँ भैरवस्थानको ब्याक साइडबाट देखेको हो। त्यो अब ठ्याक्कै अगाडि भैरवको मन्दिर पनि टुच्चो अलिकति देखेछ यहाँनिर भैरवस्थानको मन्दिर।
के हो यो? काफल हो त? होइन हौ, यो त होइन भएर हो यो। यसलाई चाहिँ लगेर घर यो उमा के भन्छ गमलामा रोपिदिनु पर्यो है। यसको बच्चाहरू दुईवटा चारवटा लग्यो भने त पुगिहाल्यो नि है। यी दुईवटा। अब यसलाई चाहिँ मैले लगेर गमलामा रोपेर देखाउँछु ल। यसको चाहिँ सिरम बन्दो रहेछ।
खानेकुरा हो, खाना हुन्छ भन्दै हुनुहुन्थ्यो। यो फलेर पाकेर कालो हुन्छ, यो फ्लावर फलिरहेको छ नि। अनि यो खाइसकेपछि मुखै कालो कालो कलर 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 बनाइदिन्छ। अब यो फलेको छैन कि फुलेको छ, फलेको छैन है। खेल्ने कुरा रहेछ। अब यहाँ म खेलेर खुट्टा देखाउँछु, म देखाउनु त मिलेन होला फेरि। सुरुरुरुरु सुरुरुरुरु छुलुलुलुरु सुरुरुरुरु। साह्रै रमाइलो छ स्वर्ग। मलाई त यस्तो आनन्द लागेको छ, न खानु मन लागेको छ न के गर्नु मन लाग्छ। दुई चार दिन यतै बस्न पाए पनि हुन्थ्यो नि जस्तो लागिरहेछ, तर के गर्नु हो, कामै काम। ल चेवेर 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 चरा होइन यो, झ्याउकिरीको झ्याइ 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 आवाज सँगसँगै हजुरहरूलाई यति राम्रो ब्युटिफुल भ्यू देखाउँदै हजुरहरूसँग म बिदा हुन चाहन्छु। हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो भन्नुहोस् होला। बिदा हुन चाहन्छु त भने मैले। चिफ्ले किरा आम्मो येल्लो खालको यत्रो मोटो चिफ्ले किरा हौ। राम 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 राम। यसलाई त एउटा स्टिकले म यसलाई टच गर्नु पर्यो। हेर्नु त आम्बो नि त नि जङ्गलमा खुम्ची परेर बस्यो चिफ्ले किरा। यो त औषधिले यस्तो औषधि हुन्छ यो चिफ्ले किरा, तर के गर्नु घिन लाग्छ आफूलाई त खानु। हेर्ने हो ल, चित्त बुझाउने हो। भोलि नयाँ भिडियोमा हजुरहरू सामु भेटौँला है त। ल हजुरहरू इन्जोय गर्नुहोस् होला।